नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर विवाद बढ्दै गएको छ। नेकपाभित्र पनि एमसीसी पारित नगराउने नेताको जमात छ भने सरकार पारित गर्ने लयमा छ। यद्यपि यस विषयमा अमेरिकासँग इन्डो प्यासिफिकको रणनीति हो होइन भन्ने प्रश्न भने गरिएको छ। तर सम्झौता अनुमोदन नहुँदा अमेरिकाले नियमित खर्च कटौती गरेको छ, जसको भारस्वरूप सरकारले कार्यालय खर्चका रूपमा २ करोड तिर्दै आएको छ। यता गत शुक्रबारबाट सुरु भएको हिउँदे अधिवेशनमा 4वटा नयाँ विधेयक दर्ता भएको छ। यी बाहेक बसको ठक्करबाट छात्राको मृत्यु, पोखरामा जारी पीपीएलसँगै अमेरिकी राष्ट्रपति ट्रम्पले पदको दुरुपयोग गरेको नयाँ तथ्य फेला परेका लगायतका समाचारसहित सुरु गरौं आफ्टरनुन न्यूज। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। एमसीसी सम्झौता संसदबाट अनुमोदन नहुँदा अमेरिकाले गर्यो नियमित खर्च कटौती, झण्डै २ करोड कार्यालय खर्च सरकारले बेहोर्दै। संघीय संसदको चालु अधिवेशनमा 4वटा नयाँ विधेयक दर्ता, राष्ट्रिय अनुसन्धान विभागलाई विशेषाधिकार सहितको व्यवस्था। बसको ठक्करबाट सुकेधारामा एक छात्राको मृत्यु, आक्रोशित विद्यार्थीले गरे गाडीमा तोडफोड र आगजनी। पीपीएल क्रिकेटमा आज साबिक विजेता पोखरा र धनगढी बीच प्रतिस्पर्धा हुँदै पुछारमा रहेका दुवै टोलीलाई जित आवश्यक। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद दुरुपयोग गरेको प्रमाण फेला, युक्रेनलाई दिइने सहयोग रोक्न व्हाइट हाउसले निर्देशन दिएको खुलासा।